Welcome to Pram Vlogs. आज चाहिँ हामी घरको सरसफाइ अलिअलि अनि त्यसपछि धेरै कुराहरू देखाउँछौँ। एउटा पर्टिकुलर यही मात्रै छ भन्ने छैन होइन। आज गाडीको टायर पनि चेन्ज गर्नु छ अरे, राख्दा राख्दा टायरको के प्रब्लम आयो भन्दै हुनुहुन्थ्यो। र अर्को स्पेसल कुरा, मलाई गाली नगर्नु होला, मैले यो खाएको देखेपछि तपाईँहरूलाई पनि खान मन लाग्न सक्छ, किनकि यो आँपको सिजनमा काँचो आँप, पाकेको आँप त खाइन्छ यसै पनि होइन, तर काँचो आँप देखेपछि सबैको मुखमा पानी आउँछ, तर कसैको नआउन पनि सक्छ, तर धेरैजनालाई चाहिँ खान मन लाग्छ र म त्यो खाँदैछु। यम्मी यो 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 नुन खुर्सानी आँप तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नु होला। काँचो आँप।
Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs. Pram Vlogs.
बच्चा बेलामा हामी स्कुल बङ्क गरी गरी, स्कुल बङ्क नै गरेर भन्दा पनि मम्मीले हेर्नु भने गाली गर्नुहुन्छ, स्कुल बङ्क नै गरेर भन्दा पनि त्यो ब्रेक टाइममा, स्कुलको ब्रेक टाइममा चाहिँ साथीहरूसँग कहाँ कहाँ आँप खोज्न क्या, आँपको रुख तल बसेर अनि आँप खोज्नलाई आँप झारिदिन्थ्यो साथीहरूले, अनि त्यो खोजेर नुनसँग ल्याएर यति मजाले खाइन्थ्यो। वा, आँप खोज्न कहाँ कहाँ पुगिन्थ्यो हामी। स्कुल बेलाको मेमोरी नै गजबको छ। तपाईँहरू चाहिँ कहाँ कहाँ हुर्किनु भएको थियो, कतिको दुःख गर्नुभयो आँप खोज्न हिँड्नलाई, कमेन्ट गर्नुहोला है त। बाबा आँप खान आउनु।
है आँप रे।
अँ
ओ वाह,
लास्टै अमिलो रहेछ।
मसँग त सिपाही पनि लटरम्मै छ त यार। ल पहिलो शहीद सिपाही, ल पहिलो एउटा त मर्नै पर्यो बाटो खोल्नलाई पनि, हात्तीको लागि बाटो खोल्नलाई मात्रै शहीद हुन आयो यहाँ। ल मलाई के छ र डरै
म खाने पुग्यो पुग्यो भनेको।
खाने छैन।
खोया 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 जस्तो जिन्दगी भनेको सुन्नु भएको छ बाबा हजुरले? खोया जस्तो जिन्दगी भनेको सुन्नु भएको छ?
मैले आँपको खोया जस्तो भन्ने चाहिँ सुनेको छैन।
के को खोया हो त?
आँपकै
खानु त।
खाइसक्यो त दाँत कुटेर यस्तो भइसक्यो। अनि
Let us see your reaction on अमिलो आँप।
अब यो फेरि त्यत्रो खाएर अब फेरि रियाक्सनको लागि मात्रै मुखमा पानी आएर चाहिँ अझै है
मेरो त दाँतै गइसक्यो।
अलिकति मात्रै खाऊँ है। तर यो लास्टै छ पिरो पिरो खुर्सानी पनि यसरी लिएर
पिरो होइन अमिलो। अब हामी के गर्छौँ?
गाडीको टायर राख्दा राख्दा पङ्क्चर भयो, तर पानी परिरहेछ, बाहिर गएर कसरी चेन्ज गर्ने अहिले?
ए अल्छीको बात जैसेले जान्दैन है नकुर्का।
तिमीले भन्यो होला पुट्ट लात्ताले हानेर बारीको पल्लो पाटा पुऱ्याइदिनु जस्तो।
ए म बाबा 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 म लडेँ।
स्ट्रेचिङ
बाबा
स्ट्रेचिङ स्ट्रेचिङ ठिक छ। अनि मलाई के खाने त नि, आँट पनि कसरी कसरी आयो?
मायामा सबै कुराको आँट आउँछ।
यो मेरो हातमा दुख्यो भने यहाँनिर कस्तो,
जिम नगरे कति दिन भयो?
यहाँनिर अब पन्चिङ ब्याग झुन्डाउने त्यसको लागि चाहिँ के के कसरी बनाइन्छ म तपाईँलाई देखाउँछु।
हेर्दै गर्नु होला।
हात यो यहाँनिर मलाई अस्ति यसरी ऱ्याकेट खेल्दाखेरि ऱ्याकेटले ड्याङ्गै आएर यहाँ लागेको, त्यो करेन्ट लाग्छ नि यहाँ लाग्दाखेरि तुरन्त नि, त्यो अहिलेसम्म नै त्यस्तै छ, करेन्ट लागेको जस्तो भइरहेको छ यहाँ छोयो।
ल जा जम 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 जम। बाबुले सब सामान भुइँमा फाल्दैछ नि त।
यो चाहिँ खासमा मेरो लास्टै भारी छ यार,
अस्ति भएर होइन यो
मभन्दा हेभी छ जस्तो छ
माटो लगाइसक्यो भुइँमा राखेर।
यो। अलि यति यति खाली छ कि होइन, सो यसलाई पुरा गराउनको लागि। तर यो बोकेर तल लिएर जानुभन्दा त त्यो प्लास्टिकमा हालेर माथि ल्याउनु ठिक हो यार, धेरै कम मिहिनेत पर्छ।
हुन्छ
यो त लास्ट हेभी छ नि त।
हुन्छ नि त, हुन्छ नि त। ल्याऊँ न, ठुलो झोला लगाऊँ दुई तिनवटा, अनि त्यसमा भरेर ल्याऊँ न त। जाउँ
यसलाई यता राखौँ है।
ल।
यो मैले खास यसरी यहाँ आउनु त म देखाउँछु। यसमा यो यस्तो धेरै धुलो भएको होइन, ए यो लुगा सुगा कोचा छ अहिले, लुगा सुगा हटाइदिनुपर्छ। यसमा चाहिँ यो बालुवा अनि सिरक राखेको छु मैले, सिरक काटेर यो के हो एड्सको टी सर्ट सिसर्ट छ, यो बालुवा र सिरकलाई यसरी मिलाएर यो यस्तो यस्तो यो यत्तिको यत्तिको हेभी, यो हामीसँग जोख्ने छैन है, यति यतिको हेभी बोक त कतिको हेभी छ।
खाइदिनु त।
ल त्यो पहिला ल उचाल त त्यो, हुन त त्यो समात्न पनि सजिलो हुन्छ, हातैले जसरी उचाल न यसरी नै।
अब यसरी त कसरी?
ल त ल, अनि यो कुन भारी छ?
यो भारी छ
ल त्यो 2.5 2.5 गरेर त्यो टोटल 5 केजी हो।
भनेपछि यो 5 होला, यो 5 केजी।
त्यो टोटल 5 केजी त वेट मात्रै छ, अझ यसमा यो ऊ पनि छ, अरू फलामको डन्डी पनि छ, त्यसको वेट अझै धेरै छ।
ए
टोटलमा 5 केजी भन्दा धेरै छ त्यो डम्बेलको एउटाको मात्रै। अनि ल दुईटामा हेर कुन कुन हेभी छ, यो हेभी छ होइन, यो त्यसको डबल होला मेरो विचारमा होइन त, ब्यालेन्स गरेर गर।
यता हेभी छ।
अर्को अर्को ला यो तार यस्तो किन हुन्छ?
खै यस्तै हो नि गर्ने है, यो यस्तै हो नि गर्ने। मेरो पाखुरा ठुलो भयो भने
पाखुरा ठुलो भयो भने के हुन्छ, मलाई कुट्नलाई सजिलो हुन्छ, मसँग न्यु खोज्न अझै कन्फिडेन्स आउँछ होइन।
कसरी हो गर्ने?
एकदम एकदम त्यो स्टेबल राखेर योहरू स्टेबल राख्नुपर्छ एउटै पोजिसनमा, अलिकति थोरै यस्तो यत्तिको खुट्टा फटाउ अनि जिउ ढाड सिधा, ढाड सिधा होइन, त्यत्तिको फटाउनु पर्दैन, अलिकति अलिकति एट is होइन। तर यो नि थोरै बेन्ड गर भन्नु त्यस्तो होइन, तर त्यसलाई ऊ हुन नदेऊ, क्राम्प हुन नदेऊ मसल, त्यसको धेरै स्ट्रेच गरेर अनि त्यसपछि त्यसमा मात्रै जोड देऊ,
मान्छेले एउटा मात्रै,
नभए खुट्टा पुरै सिधा गर त ढाड स्ट्रेट गर। अब त्यसको मात्र बिस्तारै बिस्तारै लैजाऊ होइन, अब बिस्तारै छोड, झप्प लैजाऊ।
मान्छेले त सकिँदैन बाबा, भारी छ। मान्छेले जम्मा 2.5 केजीको उठाउँछन् एउटा हातमा, मलाई कहाँ
मान्छेले त उसो पनि 40-50 केजीको पनि उठाउँछन्, मान्छेले नै उठाउँछन्। तिमीलाई के लाग्छ त्यो 40-50 केजी उठाउने चाहिँ साँडेहरू हो या हात्तीहरू हो
होइन, मलाई माफ गरिदिनु होला।
होइन?
मेरो
यो चाहिँ अब उठाउनु त हाल्नु पऱ्यो नि त त्यसलाई माथि। ए कति फोहोर छ यार, सबै आज सरसफाइ पनि गर्नुपर्छ यार है। 7वटा जति अलरेडी छ, 7-8वटा यस्तै झोला यत्तिकै हेभी, अनि अझै पुगेको छैन यसमा यो, किनभने माथि अलिक खाली छ होइन। के के हुन्छ, जम जम के के गर्ने हो, let's get into the action.
निस्किँदा पनि अचम्म लाग्छ भने बाहिर ननिस्किने भएको भएर क्या तल झर्ने बानी नै हराइसक्यो। एउटा दुध लिन झर्ने हो, त्यसपछि ए कहाँ आएको होला म। जे होस् आज गाडीको टायर चेन्ज गर्ने, स्कुटर नचलाएको जुगौँ भइसक्यो, जुगौँ भइसक्यो। अब यसमा जिमको लागि सिमेन्ट भर्छौँ। म त खुइ खुइ बाहिर गएपछि पहिला टायर चेन्ज गर्ने, यो राख्नु त भित्र।
पानी के छ छैन नि परेको,
छैन।
चिया मिठो बस्दो रहेछ है बाहिर।
कुन टायर हो?
त्यो चिसो उतापट्टिको।
यताबाट छिर्नु मिल्दैन। यो झार च्यात्नु पर्ने है। झार के मैले पुदिना ल्याएर रोपेको थिएँ, उम्रिँदैछ जस्तो छ। गमला सब खसाएर फुटाए।
गाडी थोरै उतापट्टि साइडमा आउनु पर्ला जस्तो है।
ए पुदिना रोपेको मैले, अब झार गोड्नु पर्ने छ। यहाँ आएर यो अस्ति हुरी आउँदा गमला बुटाएको तल आउँदै नआएको भएर यत्तिकै भएको छ। ला यस्तो पो भएको रहेछ त।
छोरो रोयो भने उठ्यो भने
सुनिन्छ
त्यो बाथरुमको ढोका खोलिदिएर आउनुपर्ने रहेछ।
होइन, सुनिन्छ कि बाबा?
त्यहाँ अस्ति छोपेको निकालेर राखेको त त्यहीँको त्यहीँ भएछ है।
त्यो निकालिदिनु पर्ने। कस्तो फोहोर देखेछ,
खोलिदिएछ त्यहीँ सबै चिज। तर यो पङ्क्चर भएकै टायरले गर्ने हो त,
बिजोकै भएछ त नि। राख्दा राख्दै यस्तो भएको।
त्यही त होला नि।
हामी लास्ट टाइम त्यही उगा त हो नि हात्तीवन होइन? त्यसपछि कहीँ जानुभयो हजुर? हात्तीवन गएपछि कहीँ जानुभयो हजुर?
अब टायर त गाडी लिएको कति भयो?
गाडी लिएको एक वर्ष बेसी भयो। धुलो भएछ है भित्र पनि पुरै।
हामी वालिङ गयो लागि भनेर फुल ट्याङ्क हालेको है।
जाने हो? ओ नो, ओ नो, अबि ल्याउनु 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 ल्याउनु, अझै अझै अझै,
यतिको मात्रै भएछ होला
ल ल त भयो नि त। उसो भए कस्तो गनाएको
के
त्यो ऊ धुवा
बिजोग भएछ है।
गना छैन?
ल पानी त परिरहेछ, छाता छ छाता।
पर्दैन यतिको पानीलाई छाता।
ल चाबी राख्नु। अब निकाल्नु पर्यो
खोइ टायर कहाँ छ?
को सामान।
ए म त टायर नै चेन्ज गर्ने हो, टायर नै चेन्ज गर्ने हो कि भनेर। ए रहेछ।
कस्तो टायर नै चेन्ज गर्ने त हो नि, अब त्यो के गर्ने त, त्यो उपाय अहिलेको अहिले।
अनि सक्नुहुन्छ हजुरले आफै? आउँछ, सक्नुहुन्छ?
ए बाबा गाडी चढ्ने भने जब एउटा टायर चेन्ज गर्न आएन भने हुन्छ, राम्रो सुनिन्छ भन त। कल बाटोमा के भयो अप्ठ्यारो रे, तिमी र म ल लङ ड्राइभमा गयौँ रे शमशेरगञ्जको बाटोमा,
कहाँ त्यो शमशेरगञ्ज भने?
महेन्द्र हाइवेमा सबैभन्दा लामो बाटो राजमार्ग, त्यो ठाउँमा गएर टायर पङ्क्चर प्याट्ट भइदियो भने कसलाई बोलाउने बाबा?
फिल्ममा त टायर पङ्चर भयो भने गाडी चाहिँ लात्तीले हानेर छोडेर हिँड्छ।
कसले
यस टायरको भी अभी पङ्चर होना था भनेर लात्तीले हानेर गरेर हिँड्छन्।
है? राम्रै हो, रमाइलो, आफ्नो काम आफै गर्नुपर्छ, अनि जानुपर्छ।
पहिला हामीले ज्याक स्क्रु हाल्नु पर्यो नि। यहाँ धार हुन्छ एउटा, त्यहाँ टेकिने यहाँनिर होइन, अनि धान्नै पर्यो नि।
धान्छ यसले गाडी।
ठ्याक्कै त्यो धारमा यो पर्ने गरी ठ्याक्कै मिलाएर आफूले त्यसो गर्ने, नत्र यो कतिले यत्तिकै यहीँ राखिदिन्छन्, त्यसले गर्दा जान्छ यो पाता। त्यो पनि ल यति भएपछि ठ्याक्कै अड्क्यो नि होइन। अब यो हातैले पनि गाडी उठाउन सकिन्छ यसरी औँलाले, तर हामी त्यस्तो गर्दैनौँ होइन। पानी परेछ यार, के गर्ने यार। यसलाई यहाँनिर यसरी राखेर
छाता कहाँ थियो?
कान्छीको छाता टल्काइदेऊ यता।
धेरै उठाउनु भयो होइन र?
ए बाबा हेर्दै जाऊ कति उठाउनु पर्छ भनेर। धेरै उठाएको होइन, यो त उठाएकै होइन। यो गाडीको पनि, इस गाडीको भी अभी ऐसा हुन था रे टायर। बाटोमा भयो भने कि अस्ति कोटेश्वरमा भइदियो उतापट्टिको टायर एउटा,
चेन्ज गरेको आफै।
अनि
पानी पर्यो भने अघिसम्म परेको थिएन।
ठिक छ केही छैन। अब यो लेभलमा निकाल्न मिल्ने गरी त हुनु पर्यो नि त। के गर्ने, ड्राइभमा लिएर जाउँ भने छैन समय, त्यस्तो छैन। फुल ट्याङ्क हालेको तेल।
बिचरा मेरो बुढोले भन्न त नभन मलाई,
के भयो
बुढीलाई बिहेपछि हनीमुन लान पाएको छैन भनेर हनीमुन डेस्टिनेसनहरू वर्ल्डको खतरा खतरा हनीमुन डेस्टिनेसनहरू हेर्दै हुनुहुन्थ्यो। कहाँ जान्छौ भनेर यहाँ सोध्दै हुनुहुन्थ्यो।
ल हेर गाडी कतिको थियो,
खतरा उठ्यो नि बाबा।
खतरा उठ्यो रे। यतिको हल्लामा त जाँदैन।
अनि प्रमम दिनमा कतिचोटि न्याप लिन्छ भनेर सोध्नु भएको थियो। प्रमम चाहिँ एकचोटि बिहान उठिसकेपछि खाजा खाएर सुत्छ, अनि त्यसपछि फेरि खाना खाएर सुत्छ, अनि त्यसपछि फेरि बेलुका खाजा खाएर सुत्छ, तिनचोटि सुत्छ। अनि के भन्न लाग्थेँ, एक एक घन्टा सुत्छ, धेरै सुत्दैन। कोही बच्चा चाहिँ एकैचोटि 2-3 घन्टा सुत्छन् रे अनि सुत्दैनन् रे। निस्माको छोराले 3 घन्टा सुत्छ रे अनि सुत्दैन रे। म त 3 घन्टा सुत्यो भने हेर्न जान्छु के भएछ भनेर भनेको हाँस्दै।
यो नयाँ भएर के निस्किन गाह्रो भने
एकचोटि उता पनि निकाले जस्तो लागेको थियो, चापाकोट जाँदा पनि
होइन नि, अहिलेसम्म भएकै थिएन, त्यत्रो हिँड्यो भने यो चाहिँ निकाल्न झ्याउ भयो कि।
तान्दिउँ,
फेरि भाँचिन नि भएन नि त,
यस्तो गरिदिउँ
त्यसरी हुन्न।
यता।
त्यो होइन बाबा निकाल्ने, यो सेतो मात्रै हो कि पहिला कभर मात्रै।
ए भाँचीलाई धेरैतिरबाट निकाल्नु पर्ने हो कि म नै उ गरौँ। ल
ल खै त यो खिचेको निकालेको खै कहाँ?
ऊ के त खिचिरहेको छ त्यहाँ, ऊ बाइकको टायर
जहाँ पनि भेट्नु त्यसले भ्याइरहेछ होला त, तर पानी पनि रोकिरहेछ है हजुर।
किन नभ्याउनु? अँ ठिक छ नि।
सही ल, बल्ल बल्ल यी एलोवेल निकाल्यो। अब नयाँमा चाहिँ खासै भन्यो भने यो मान्छेलाई डर पनि लाग्छ होला, यो निस्किँदैन नि त सजिलरी, अलिकति जिद्दी चिज हो यो। नयाँमा अलि उ गरेर बस्या हुन्छ। ल अब हामीले के गर्छौँ त, अब नट खोल्छौँ है यसको। भारी पो छ त है। नट खोल्दा जहिले पनि माथितिर।
छोडेछ।
ल निस्क्यो।
अब यो टायर के भयो?
अब यसमा के भएर चाहिँ हेर्ने, ठ्याक्कै चारवटा मिलाएर अघिको नट झ्याम झ्याम कस्दिने। अनि कस्दाखेरि चाहिँ यो टुप्पो जस्तो देखिन्छ माथिपट्टि होइन, त्यो चाहिँ भित्रपट्टि हाल्नुपर्छ, नत्र प्रायः क्लोजिङ भन्न ठान्छन् कि यो मान्छेले बाहिरतिर। यो चाहिँ भित्रपट्टि हाल्नुपर्छ। अमृतालाई सिकाइरहेको छु म यहाँ टायर चेन्ज गर्न। एउटा स्पेयर टायर त गाडीमा राखिरहनु पर्छ नि, नत्र यस्तो होइन के भयो भने एटलिस्ट स्पेयर टायर त चेन्ज गर्न आउनु पऱ्यो नि।
ल प्रदीप बास्तोलाज्यूले ग्यारेज खोल्नु भएको छ, केही पर्यो भने आउनु होला।
त्यो निकाल्नु नि पऱ्यो। यसरी खस्ने, धेरै पनि खस्नु हुँदैन, ठ्याक्क ठ्याक्क टाइट भन्नु ताकि फेरि खोल्न नि मिलोस्। कतिले त मरि मरि कस्नुहुन्छ अनि not slip हुन्छ। ल
भयो? ऊ त्यहाँ अड्क्यो जस्तो लाग्यो मलाई।
के मिलाएर त हाल्नु पर्दैन के अरे, त्यो सेमै हो।
पहिला तल छिराएर माथि छिराउनु। ऊ त्यहाँ बाँकी छ छिर्न।
होइन यो चाहिँ बिग्रिनु भएन नि त।
एकतिर हान्ने अर्कोतिर।
एकछिन एकछिन एकछिन, होइन होइन, ऊ त्यहाँ तल त्यो हावा भर्ने टुटी पनि त।
हजुर उता हान्नु, म यता हान्छु सँगसँगै 1 2 3 गरेर। एकतिर हान्ने अर्कोतिर निस्किन्छ त।
ल
डन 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 done.
Done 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 done. अब खोल्नु पऱ्यो। यति सजिलो चिज बनाइदिएको छ है यो, यी हेर त, नत्र अहिले यो मान्छेले यसरी सक्न सक्छ यो? यतिकै गाडी उचाल्न सक्छ कसैले?
सक्छ त्यो पहलवान मेहरबान।
हैट, पेलवानीको कुरै बेग्लै हो नि। अन्त गाडी सक्सेसफुल्ली रिपेयर भयो।
अब कहाँ जाने?
अब त्यो पन्चिङ ब्यागको लागि बनाउनु भन्नुपर्ने त गएर अलिकति रिमेनिङ यो छम्काइदिउँ न पहिला। जब डन। अब फेरि यसलाई थन्काउने हो जस्ता जस्तै फेरि होइन,
ए पहिला टायर राख्नु न।
केही फरक पर्दैन जे रह्यो नि।
यहाँ त आरु बोक्रा फलेछ खै खिच्छु है म।
ओ वाउ,
वाउ,
टिप न भ्याउँछ भने।
अँ काँचो खानु हुँदैन, रगत मासी पर्छ,
ऊ त्यो खोल त, गाडीलाई पहिला ठिक पारेर सार्नु पऱ्यो नि।
पाकेपछि खाने।
ओ नो, चाबी ल्याउ त।
आमामामा हात धुनु पहिला उता।
हो, फेरि अहिले बालुवा राख्नु परिहाल्छ। पानी यति धेरै छिर्यो नि भित्र, ल अघि नै भन्नु पर्दैन।
यसमा नि हावा कम त होइन नि, होइन। घर देखाउनु भन्नुभएको थियो होइन। छोरो रोयो, ल म आएँ। यही हो हाम्रो घर।
म यहाँ तयारी गर्दै गर्छु। छोरो आऊ, तल आऊ,
ए पक्नु, म लिएर आउँछु त्यसलाई।
तल आऊ, तल। आउँछ कि आउँदैन?
यहाँ चाहिँ त्यही जिमको लागि उ गर्न भनेर।
बालुवा आदि गर्दा गर्दै
यो फ्लोर चाहिँ हाम्रो खाली छ, ग्राउन्ड फ्लोर। यो लिनु त, म बाबुलाई लिएर आउँछु।
त्यहाँ मेरो साइकल छ, म सो यहाँ विनायकको बाइक, विनायकको साइकल पनि छ। यो फ्लोर चाहिँ अहिले खाली छ, खासै रेन्टमा नदिएको। यहाँनिर के हामीले गरौँ भनेको पनि अहिले खासै केही यो केही उछारै भइरहेको छैन योले गर्दाखेरि होइन। Let's see what happens guys. अब यहाँनिर पन्चिङ ब्यागको लागि बालुवा मैले रेडी गरिसकेको छु, यस्तो लिएर आएको थिएँ मसिनो बालुवा। अब यसलाई हल्का एकचोटि छानेर जालीमा आफैले त्यसमा हाल्नुपर्छ। Catch you in the next time guys.
धुलोतिर नजाऊ है, धुलोमा नजाऊ।
Good morning छोरा।
यता आऊ मामु आऊ। समात्नुपर्छ है, मैले पनि समात्नुपर्छ नि चाल्दा। धुलो भइसक्यो है, अस्ति किन्दा त चिसो थियो नि, अब त छिटो चालिन्छ होला, त्यति बेला चिसो भएर नचाल्यो।
अब अलिक
यता आउँछ र, यता आउन, धुलो छ त्यहाँ, धुलो छ धुलो,
यसरी ट्राई गर्छु म होइन, यसमा यसरी गरौँ, भएन भने
म समातिदिन्छु नि। ए कति सजिलै भयो नि।
अस्ति चिसो भएर रहेछ।
ओ धुलो चाहिँ आएको छ र, आऊ हात त जाऊ।
क्या सजिलो भयो है। ए यतिको लागि अस्ति मैले कम मेहनत गरे हो। ढुङ्गा त्यहाँ, ओ नो, पहिला पहिला ढुङ्गा भएतिरको हालेछु नि फेरि
अनि उता पनि ढुङ्गा छ होइन,
बोऱ्यो भने।
सबै खनाइदिएको। अस्ति त है हातले घोट्दा घोट्दा घोट्दा।
ए मैले त्यति गर्नलाई है।
के गरेको छोरो बाबाले?
अनि हेर्नुहोस् एउटा कुरा, यो मसिनो बालुवा यस्तो नभएको बालुवा किन्दा र उस्तो किन्दा 100 रुपियाँको फरक पर्छ होइन। तर यति जाली यो तपाईँले 20-25 रुपियाँमा लिएर आएर यसरी चाल्न सक्नुहुन्छ।
पख न पख न छोरो, पख न। पहिला बाबाले चालेको हेर न, ए धुलो रुगा लाग्ने भयो।
मास्क चाहिँ लगाउनु पर्ने रहेछ।
त्यही त नि।
छोरोलाई लिएर जाऊ, बाहिर लिएर जाऊ,
ल हिँड बाहिर जाउँ।
घुमाउँदै गर, त्यति यो सकि त सक्यो। अब
यो ढोका पनि नखोलेको कति भयो है, त्यो बहिनी सरेदेखि धुलै धुलो भएर छ। हेरौँ है त छोरो, हाम्रो घरको आँप कत्रो भएछ, यत्रो भएछ आँप।
भगवान्लाई जे गर्छौ पख है त। ल जे गर नि त भगवान्लाई, जे गर, जे गर नि त, त्यहीँ गएर जे गर न। कसरी जे गर्ने भगवान्लाई? अलि यता आऊ, ल जे गर। खै त पुरै ढोग न, यहाँ ढोग, यहाँ हातमा शिरमा सबैतिर जे गर। ढुङ्गा होइन तार हो। ल हिँड जाउँ। ल शम्भो भन न। के रे? ओ नो भयो। मामु ओ नो भनेको हो? मामुले के भनेको? भगवान शम्भो भन नि त एकचोटि। नभन्ने? शिव शम्भो। ए एक झोला भरिसक्नु भयो? कति चाँडो। यता रुम खाली खाली रुम खाली। यता नगर न छोरो, उता जाऊ उता जाऊ। यतिले पुग्छ बाबा? यतिले पुग्छ?
मेरो विचारमा पुग्छ।
गाडी छोप्ने कुरामा बालुवा खनाएर
यो यसलाई प्लास्टिकलाई डबल पनि हाल्नु पर्यो।
थाप्दै। ल हिँड न छिटो हो। के गरेको छोरो? के यता ल्याएर भन्नु न, ऊ यहाँ भित्तामा, यो भित्तामा ल्याएर भन्नु न, मलाई खिच्न सजिलो हुन्छ।
मुखैभरि धुलै धुलो नाकबाट छिरेछ कि मैले। झुन्डाले चाहिँ राख्नुपर्ने छोरोलाई। खै कहाँ छ क्या खिच्यो? उचालेकै हो तिमीले?
ए बाबा छिटो।
उचालिराख न कसो। ल ल कस्तो रहेछ बाबु? कस्तो रहेछ
लास्टै भारी नि।
हो? ए छोरे उचाल्देऊ त यो एकचोटि यतापट्टि। हल्का छोरालाई त्यहाँ नआए त्यसको फेरि ल भयो।
छोरा उता बस, तिमी पनि उचालेको। खै उचाल त, उचाल त।
होइन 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 होइन, छोराहरू त्यहाँ नबस्नुहोस् बेटा हजुर।
यता हो, यता हो छोरो, यता हो। बाबाले राख्नुहुन्छ त्यो।
अलिअलि लुगा त चाहिन्छ यार त्यहाँनिर हाल्न।
पसिनै पसिना हुनुभयो त।
अनि मेहनतको काम हो नि। बिग्रेछ कि
पर्दैन, फोल्ड गरेर राख्नु न। ऊ अँ के पख न, उठ न, उठ उठ।
खै यसलाई यसरी रोल गरेर सिरकलाई बिचमा त्यो राख्यो, अनि साइड साइडमा यो कपडाले चाहिँ गोल बनाएर कि हातहरू पनि इन्जर्ड नहोस् होइन, भित्रभित्रसम्म पर्दैन। एउटा लट्ठी चाहिन्छ यहाँ पुस्नु,
ओए बुमन चाहिँ छोरो
बराबर बनाउँदै लिएर जानुपर्छ सकेसम्म होइन।
खिचे कि खिचे।
खिच।
क्या पसिना चुहेको आमा, के भयो छोरो?
अलिकति यो ब्यालेन्स भएको छैन होइन, थोरै हेल्प गर त उठाउनलाई। ए होइन, उतापट्टि चाहिँ अर्कोतिर चाहिँ यसरी चाहिँ
कता? ल पक्नु ल, अझै अझै अझै
अब यति भएपछि यहाँ माथि हान्नु पाइयो, हान्दा हान्दै ठाउँमा आइहाल्छ। Hey, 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 hey! अन्त किक सिक पनि हान्ने नि त। ऐ ऐ ऐ ऐ ऐ, अलिकति डिस्टेन्स राखेर हान्नु पर्छ ताकि पावर पुरा पुगोस्।
धेरै नान्नु एकैचोटि त्यो हातको प्रमुखको रियाक्सनहरू।
यो यस्तो हुन्छ हान्दाखेरि हात, त्यही भएर ग्लोभ्स लगाएर हान्नु।
खै अनुहार देखाउनु त अलि अलि खै पसिना भयो काम डन।
के भयो? अलराइट गाइज, ल आजको लागि चाहिँ यति नै। रमाइलो रमाइलो भयो एकछिन। अब यस्तै यस्तै चिजहरू हामीले जारी राखेका छौँ होइन guys. Pram family is Pram ए
आयो के गरेको छोरो?
प्रमम बिना त अधुरो छ प्रम फ्यामिली। सो गाइज, तपाईँहरू बिना पनि अधुरा छौँ हामी, साथ यथावत रहोस्।